Hello everyone, good afternoon. सेवा फेरि पनि म 2-3 दिन पछिको ग्यापमा फेरि पनि आएको छु र यो मेरो भ्लग चाहिँ मैले अस्ति नै गरेको थिएँ, जुन मेरो यो भ्लग चाहिँ नयाँ वर्षको दिन गरेको थिएँ। अनि अहिले चाहिँ म एकदमै धेरै बिजी छु साथीहरू, यति धेरै बिजी छु नि साथीहरू, यति धेरै बिजी छु नि। तपाईँहरूलाई थाहा छ हाम्रो चाहिँ मकै छर्नुलाई सुरु भएको छ र तपाईँहरूलाई यो कुरा पनि थाहा छ कि हाम्रो घरमा हामी चाहिँ ठ्याक्क 3 जना मात्रै छौँ। अनि गाई गोरुहरूलाई घाँस, बाख्रालाई घाँस, सुँगुरलाई चारो, कुखुरा चारो, अनि हलो जोत्नु, खाना, हरेक कुराहरू। अनि देखिने काम त्यति हो, नदेखिने काम चाहिँ कति हुन्छ साथीहरू। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ कति धेरै कामको रफ्तार चलिरहेकोले गर्दाखेरि मैले नयाँ वर्षको भ्लग चाहिँ अपलोड गर्न पाएको छैन र मैले एडिट गर्न समेत पनि भ्याएको छैन कि साथीहरू, एडिट गर्न पनि भ्याएको छैन। अनि त्यसको कारणले गर्दाखेरि यो मेरो भ्लग चाहिँ मैले अब आज लगाउँदैछु। सो सबैजनाले पुरा मेरो नयाँ वर्ष चाहिँ कस्तो भयो भनेर हेरिदिनु होला। यस्तै छ साथीहरू। अनि अहिलेको समयमा चाहिँ म ट्याक्कै 2 बजी 1 बज्यो, 1:30 भयो साथीहरू। यति धेरै घाम लागेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। अनि घरमा चाहिँ त्यो टिनको बाफले के साथीहरू, टिनको बाफले गर्दाखेरि म घरमा बस्नै गाह्रो भयो, बस्नै सकिनँ नि त। अनि त्यही भएर यहाँ आएर म चाहिँ पुरा रुखको फेदमा आएर बसिरहेको छु र हाम्रो गोरुहरूलाई पनि बिहानभरि जोतेर अनि उनीहरूलाई त्यहाँ सुकाउरो घाँस हालिदिएर अनि त्यसपछि उनीहरू पनि मस्तसँगले गलेर सुतेको थियो। अनि अहिले चाहिँ उठेर घाँस खाँदैछ। सो मेरो चाहिँ नयाँ वर्ष कस्तो भएछ सबैजनाले एकचोटि हेरिदिनु होला। Happy New Year to my all YouTube family. So hello everyone, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अनि त्यसपछि आजको दिन चाहिँ मेरो यसरी सुरु भएको छ र आज चाहिँ स्पेसल दिन पनि रहेको छ, किनभने हामी चाहिँ 81 साललाई पुरा छोडेर 82 सालतर्फतिर लागिसकेको छौँ। अनि सबैजना देश तथा विदेशमा छरेर रहनु भएको दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई भित्र मनबाट नयाँ वर्षको शुभकामना दिँदै आजको मेरो भ्लग चाहिँ यसरी स्टार्ट भएको छ होला है साथीहरू। अनि त्यसपछि मेरो फ्यामिलीबाट दोस्रो कुरा सेयर हुने भनेकै मेरो युट्युब फ्यामिली हो कि। त्यही भएर फर्स्ट अफ अल हजुरहरूलाई ह्याप्पी न्यु इयरको चाहिँ शुभकामना दिइसकेको छु। र हामी चाहिँ अब गाउँठाउँमा भएपछि चाहिँ यस्तो हुन्छ नि त साथीहरू, न्यु इयर सिउ इयर भन्ने कुरा अब स्पेसल हुँदैन। गाउँघरमा कसको घरमा मासु काट्छ, ल्याउने खाने काममा लाग्ने। र त्यसैले हामी चाहिँ मकै छर्दैछौँ। अनि तपाईँहरूलाई थाहा छँदैछ हाम्रो चाहिँ मकै छर्ने स्टार्ट भइसकेको छ। अनि म चाहिँ खाजासाजा पकाएर अब मेलोतिर खाजा लगिदिन लागेको। मेरो मम्मी र बुवा चाहिँ बिहानै 5 बजी नै मेलोतिर गइसक्नु भएको छ, मकै छर्दै हुनुहुन्छ। अब म चाहिँ खाजा लिएर जाने साथीहरू। हाम्रो त घुम्ने डुल्ने फिर्ने ओर्ने केही हुँदैन क्या साथीहरू, चान्स नै छैन क्या गाउँमा हुँदाखेरि। त्यही हो, ल हेर्दै गर्नु होला है त। खाजासाजा बोकेर चाहिँ लाग्यो, चाम्रे साम्रे पकाएर हिँडेको। एन्ड म पनि गएर मलसल छरिदिनु पर्ने भन्दै हुन्थ्यो। अब गएर एकछिन काम गरेर फेरि आएर घरमा भान्सा जस्तै छ, गाह्रो छ है, गाह्रो छ। हाम्रो त न्यु इयर, मेरो न्यु इयर चाहिँ यस्तो हुँदैछ है। हाम्रो घर फ्यामिलीको न्यु इयर चाहिँ 3 जनाको चाहिँ यस्तो हुँदैछ। तपाईँहरूको कस्तो हुँदैछ त साथीहरू? अब कति दिन कुदाउने हो यो मेलोमा, कुद्नुपर्ने हो। अब थोरै छैन टाढबारे एक हलगोरीले कहिले सक्नु। म चाहिँ खाजा लिएर आइसकेको, मेरो मम्मी बजारमा जोत्दै हुनुहुन्छ, अब बिलाउँदै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ। अनि यहाँ रहेको छ गुन्द्रुक, यो चाहिँ मेरो मम्मीहरूको लागि सब्जी। यहाँ चाहिँ मैले के लिएको छु त भनेर भन्दाखेरि चाम्रे साथीहरू, चाम्रे भात लिएर आएको।
खाजा के दिने केही छैन, गाह्रो छ, अल्छी लाग्दै बोलेको। खाजा साजा खाएर अब लाग्यो साथीहरू। अनि दाँतमा चाहिँ मेरो गुन्द्रुक अड्केछ, मासु अड्किनु परेमा गुन्द्रुक अड्केछ। अनि हाम्रो बुवा मम्मीले चाहिँ यति जोतिसक्नु भएछ यो लामो मेलो। अब यहाँ जोत्न आउनुहुन्छ खाजा। मम्मी खाजा खाइसक्नु भएको छैन, बुवा पर्खिँदै हुनुहुन्छ। अनि छोरी चाहिँ हिँडेको मल छर्नलाई, अलिकति मल रहेछ, अनि मल छरेर अनि टक्क मेरो दिमागमा यो फुल देखेपछि याद आयो, यो फुलको नाम के होला, यो फुलको नाम के होला साथीहरू। हाम्रो गाउँमा चाहिँ यो फुल चाहिँ अब पुरा पाउँछ कि, अब यो यही हो नि त, यसको सिजन चाहिँ यही हो कि। अनि अहिलेको बेलामा नै जहिले पनि फुल्छ अनि टन्नै पाउँछ क्या हाम्रोमा चाहिँ। त्यही हो साथीहरू। अनि यो हाम्रो यो काल्लामा चाहिँ बढी ढुङ्गा छ, अनि खासै मलले पनि पुग्दैन। अनि आफ्नो आफ्नो सुहाउँदो मकै चाहिँ यस्तो पाटका पुड्काहरू फल्छ। अनि यहाँ चाहिँ मल छ अलिकति रहेछ, छरिराख्नु पर्ने छ भनेर आएको। आजको मौसम चाहिँ यस्तै छ साथीहरू। आज चाहिँ मलाई खासै भिडियो बनाउनु चाहिँ जाँगर चलेको छैन, किनकि कस्तो कस्तो आफूलाई कस्तो अल्छी अल्छी महसुस भइरहेको छ नि त। अनि त्यही पनि आज स्पेसल दिन हो भनेर मैले भ्लगहरू गरिराखेको छु साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला। सो साथीहरू, अहिले चाहिँ अब म चाहिँ घरमा आएर पनि खानासाना पकाएर यताउति गरेर अनि म चाहिँ मम्मीलाई अब घाम यस्तो लागिरहेछ नि त, हेर्नु न घाम यस्तो लागेको छ। अनि मम्मीलाई चाहिँ म पालो दिनु पर्यो भनेर जाँदैछु, मम्मीलाई पालो दिन्छु। अनि त्यसपछि ए यत्रो यत्रो भयो हाम्रो अस्तिको पाठाहरू। एउटा चाहिँ तल छ कि माथि, ऊ तल रहेछ। ल ल ल ल कता हिँडेको। अनि म चाहिँ अब मकै छरेर मम्मीलाई यहाँ बिउ लाउनु पालो दिन्छु, मम्मीलाई चाहिँ घर पठाइदिन्छु। साथीहरू, आजको मेरो अल्छी लाग्दो न्यु इयर चाहिँ यस्तै भयो र मलाई भ्लग गर्नु पनि अल्छी लागिरहेछ, खासमा बोल्नलाई पनि अल्छी लागेको छ। तर अल्छी लाग्दै भए पनि हजुरहरू पनि अल्छी लाग्दै भ्लग हेर्नु होला त भन्दिनँ, अल्छी नमानी भ्लग हेर्नु, मेरो अल्छी लाग्दो भ्लगलाई चाहिँ हस् हस्। यो मम्मी चाहिँ तल जोड्दै जोड्दै हुनुहुँदो रहेछ बुवा चाहिँ। मम्मीहरू तलको काँला सकेर अनि अब यो जुन ठुलो काँला भनेको यो अलिक सानो छ, अनि अलिक ठुलो काँला चाहिँ त्यो तल्लो हो। लाग्छ कि अझै हामीलाई 5-6 दिन 6-7 दिन लाग्छ कि टाइम त। त्यही हो साथीहरू। अब म चाहिँ मम्मीलाई पर्खिनु पर्यो। ल साथीहरू, अब हाम्रो चाहिँ मकै छर्नु सुरु भइराखेको छ। हिजोबाट चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। अनि म चाहिँ अहिले बिउ लाउन आएको छु र मम्मीलाई पालो दिन आएको। अनि बुवा जोत्दै हुनुहुन्छ, म चाहिँ बिउ लाउँदैछु। अनि बिउ चाहिँ भान्सा गरेर आएको भएको कारणले गर्दाखेरि चाहिँ हातभरि मसै मसो छ साथीहरू, माइन्ड नगर्नु होला। अनि र आज न्यु इयरको दिन चाहिँ हाम्रो यस्तै गाउँघरमा त न्यु इयर न स्यु इयर हो साथीहरू, त्यस्तो न्यु इयर स्यु इयर हुँदैन हाम्रो गाउँघरमा। हाम्रो गाउँघरमा खालि के हुन्छ त, काम हुन्छ, काम।
डल्ले खा, डल्ले खा।
त्यही भएर अब आजको दिन चाहिँ अब बिहानभरि चाहिँ अब यसरी मकै छरेरै बित्नेछ। दिउँसो चाहिँ अब फेरि काम हुँदैन, अब अहिले मकै सकै सबैको उम्री गएको छैन नि त यसरी। अनि त्यही भएर चाहिँ हामी दिनभरि चाहिँ आराम भन्दा पनि अब घरकै घराइसी हल्का फुल्का कामहरू हुन्छ, त्यसरी नै गर्दा बित्दैछ। आज भोलि मेरो डेली रुटिन यस्तै चलिरहेको छ साथीहरू। सो हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
उठि खा। बोल। भोज भोज।
ल साथीहरू, आजको चाहिँ हाम्रो ड्युटी सकिसकेको छ र अब यति नै भनौँ होइन। अनि अब बुवाले चाहिँ गोरु खोल्नु लाग्नु भएको छ, किनकि हाम्रो त 5:30 बजीतिर गोरु नार्नुहुन्छ र बुवा पनि घामले सक्नुहुन्न नि त। अनि मम्मी पनि त्यही हो, मम्मीलाई चाहिँ मैले पालो दिएँ, किनकि मम्मी बिरामी हुनुहुन्छ अनि घरैले मात्रै बिचरा गर्नुहुन्छ नि त, अनि घरमा भान्साहरू गर्न पनि सक्नुहुन्न। अनि त्यही भएर म भान्सा सक्छु, त्यसपछि मम्मीलाई पालो दिन आउँछु। अनि त्यही भएर अनि मलाई बिउ लाउँदाखेरि चाहिँ धेरै भयो नि त बिउ लाउनु छोडेको साथीहरू मैले। अनि मैले बिउ लाउँदाखेरि चाहिँ मलाई के कुराको चाहिँ याद आउँछ भने नि, अब घामले पनि पोल्यो होइन। अनि त्यसपछि मलाई चाहिँ के कुराको याद आयो भने पहिलेका साथीहरू अनि सानो हुँदाखेरि चाहिँ अब धेरै बिउ लाउनु पर्थ्यो। हाम्रो चाहिँ घरमा दुई हल गोरुहरू हुन्थ्यो, अनि एकजना दादा एकजना बुवाले जोत्नुहुन्थ्यो। अनि हामी चाहिँ अनि एकजना अनि अर्कोजना दादा र म चाहिँ बिउ हाल्नु पर्थ्यो। अनि त्यसपछि साथीहरू म चाहिँ ढाँट्ने चाहिँ होइन कि सानैदेखि जाँड चाहिँ पुरै खान्थेँ क्या म साथीहरू। सानैदेखि जाँड खाएको मैले अहिलेसम्म पनि छोड्नु चाहिँ सकेको छुइनँ होइन, र अलिक कम चाहिँ कम कम चाहिँ गरेको छु। हेर्नु न आँपहरू यत्रो यत्रो भएछ, झरेर झरेछ पो है। अनि त्यसपछि जाँड खाएर क्या साथीहरू भन्नुभएको पनि कस्तो रिसाउँथे, यति यतिको बिउ लाउनुपर्छ भन्नुहुँदाखेरि पनि अब्बर रिसाउँथे। मलाई याद आयो क्या। अनि मैले एकचोटि त रिस उठेर कि अब म त घरको कान्छी छोरी हो, मैले एकचोटि त रिस उठेर साथीहरू बिउ त कि एक ठाउँमा उभिएर यति त दुईवटा हातले यसो उगाएर पुरा खेतमा, त्यो खेतमा मकै छर्दाखेरि फालिदिएको थिएँ, हलोको सियोमा राखिदिएको थिएँ। यति उम्रेको थियो, पछाडि बिन्ताले बिउ लाएको हो भनेर थाहा पाउनु भएपछि त है घरमा यति कराउनु भएन मलाई साथीहरू। अनि त्यो कुराको याद आएको मलाई बचपनको। देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी फलेको, कतिजनाले आँखा लाउनुहुन्छ यहाँ हाम्रो घरमा आउनुहुन्छ नि। यहाँ हाम्रो चाहिँ यो गोबर ग्यासको यो यस्तो गोबर पेल्ने अरे यो चाहिँ पहिलेको, अनि त्यो गोबर पेल्ने गोबर पहिले चाहिँ हाम्रो गाउँमा गोबर ग्यासबाट बत्ती बाल्नुहुन्थ्यो अरे नि त, मलाई चाहिँ थाहा थिएन। अनि त्यसको यही ठाउँमा मम्मीले मल चाहिँ लगाएर मम्मी र बुवाले माटो साटो लगाएर अनि रोप्नु भएको पोहोर। हाम्रो मम्मीहरू के चाहिँ गर्नुहुन्न, के चाहिँ गर्नुहुन्न, सब गर्नुहुन्छ। जस्तो देख्नुभयो होला नि तपाईँहरू पिनालु राखेको ठाउँ, पिनालु राखेको ठाउँ थोत्रे कुहिएको फलाम पनि छोड्नुहुन्न क्या साथीहरू, बुझ्नुभयो? कुहिएको फलामले पिनाले छोपेकी छिन् बुढी। के भयो, के भयो?
मेरो माइन गर्छ यो बिन्ताले।
नाइन भयो अरे। ह्याप्पी न्यु इयर मम्मीलाई, नयाँ वर्षको शुभकामना। खै त नि, खै त नि, केही भन्नु न अब।
गोरु पानी यता जमाने कि पर हो?
मेरो मम्मीको फेस पनि केले खाएको यो आमा?
अनि केले खान्छ धमिरा?
आफूले लाउने लुगा धमिरालाई दिनुभएको त। बिन्ताले माइन गर्दै भन्नु थियो साथीहरू, मैले माइन चाहिँ गरेको होइन, आफ्नो बाबुआमाको तारिफ गरेको। यहाँ हेर्नु अब यहीँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ पाठा उम्केर जान्छ भनेर साथीहरू ढोकाबाट घाँस चेपेर हालिदिनु भएको छ। अनि तपाईँहरूले थाहा पाइहाल्नु भएन, सिकार निस्किन गरी हाँस उठाउनु भयो। के चाहिँ गर्छ? हाँस्नु क्या, के उता फर्केर हाँस्नु भएको? ए ल साथीहरू, अब म घरमा आइसकिसकेको छु। अब फाइनली काम चाहिँ यति नै जस्तो होला। यसको चाहिँ काम छैन, हेर्नु नानी थुक्क, तेरो चाहिँ काम छैन, नुहाउने बेला भएछ, फेरि नुहाउने बेला तँलाई। ल साथीहरू, अब त्यस्तै उस्तै हो, अब भइहाल्दैछ भन्ने तपाईँहरूसँग भेट्नेछु, अब नत्र अब सम्झिने हो साथीहरू, त्यही पनि हेर्दै गर्ने होला। झन्डैले मकैको बिउ पनि झन्डैले मकैको बिउ पोखाइ पठाएँ। ल साथीहरू,